सोलुखुम्बुबाट काठमाडौँ आउँदै गरेको जीप ओखलढुङ्गामा दुर्घटना हुँदा 6 जनाको मृत्यु, 3 जना घाइते। समृद्ध नेपाल निर्माणका लागि सबै आधार र संरचना तयार भएको प्रधानमन्त्री ओलीको भनाई, लगानी सम्मेलन सफल भएको दावी। युक्रेनमा राष्ट्रपतीय निर्वाचनका लागि पहिलो चरणको मतदान जारी। र प्रथम महिला T20 cricket लिगका लागि काठमाडौँमा खेलाडी अक्सन सकियो। राष्ट्रिय टोलीका 10 खेलाडीमाथि सर्वाधिक मूल्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 सिमपानीमा स्कर्पियो जीप दुर्घटना हुँदा एक दम्पति सहित 6 जनाको मृत्यु भएको छ। 3 जना घाइते छन्। सोलुखुम्बुको सल्लेरीबाट काठमाडौँ आउँदै गरेको बा 16 प 2207 नम्बरको स्कर्पियो दुर्घटना हुँदा ताप्लेजुङको ओलाङसुङ गोला 9 का 55 वर्षीय मिङमा शेर्पा, उनकी श्रीमती 45 वर्षीय डोमा शेर्पा, काठमाडौँ बौद्ध नयाँबस्तीका 36 वर्षीय नोर्बु शेर्पा, सोही स्थानका 40 वर्षीय डाङवा शेर्पा, 50 वर्षीय साङ्गेला शेर्पा र 32 वर्षीय नुमा शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। घाइते 3 जना मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याउने तयारी भइरहेको डीएसपी मल्लले बताउनुभयो। जीप सडकबाट करिब 500 मिटर तल खसेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणका लागि सबै आधार र संरचना तयार भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग उहाँले भन्नुभयो, सङ्घ, प्रदेश र स्थानीय तहको विकासका लागि आधार तयार पार्ने काम भइरहेको छ। कानुनहरूको निर्माण प्रमुख काम थियो, यो चैतभर रहन्छ। त्यसपछि सबैको बल विकासमा लगाउने हो। अन्तर्राष्ट्रिय लगानी सम्मेलन सफलतापूर्वक सम्पन्न भएको ओलीले बताउनुभयो। लगानीकर्ताको उत्साहपूर्ण सहभागिता रहेको भन्दै प्रधानमन्त्री ओलीले नेपालको विकासलाई अब कसैले रोक्न नसक्ने दावी गर्नुभयो। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायत धेरै देशका लगानीकर्ताहरू मुलुकमा लगानी गर्न इच्छुक रहेको ओलीको भनाइ छ। निर्वाचन आयोगका प्रमुख आयुक्त नियुक्तिका विषयमा प्रधानमन्त्री ओलीले सरकारले एकलौटी निर्णय नगरेको दावी गर्नुभयो। प्रमुख आयुक्तको चयन गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आह्वानमा संघीय संसदको सुनवाई समितिको बैठक आगामी मंगलबारसम्मका लागि स्थगित भएको छ। कंग्रेसका सांसदले सहमतिका आधारमा अघि बढ्न आग्रह गर्दै समय मागेपछि आजका लागि बोलाइएको बैठक स्थगित गरिएको समिति सचिवालयले जनाएको छ। कंग्रेसका सांसदले पार्टी सभापतिसँग छलफल गर्नुपर्ने र उहाँ राजधानी बाहिर भएकाले बैठक पछि सार्न आग्रह गरेका थिए। प्रतिपक्षी दलका नेताको उपस्थिति बिना नै गत सोमबार बसेको संवैधानिक परिषदको बैठकले निर्वाचन आयोगको प्रमुख आयुक्तमा दिनेश कुमार थपलिया र समावेशी आयोगको सदस्यमा अधिकारकर्मी विष्णुमाया ओझाको नाम सिफारिस गरेको थियो। प्रमुख प्रतिपक्षी दलको अनुपस्थितिमा नै संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिको सुनवाई प्रक्रियामा सहभागी हुने कि नहुने भन्नेमा कंग्रेस सांसद अन्यलमा छन्। प्रस्तावित दुवैजनाको सुनवाईमा उपस्थित हुने नहुने पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गरेर मात्रै निर्णय गर्ने कंग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। समिति सदस्य योगेश भट्टराईले प्रतिपक्षीले पटक पटक संवैधानिक परिषद र सुनवाई समितिको बैठक बहिष्कार गरेर गैर जिम्मेवारीपन देखाउन नहुने बताउनुभयो। तत्कालीन प्रमुख आयुक्त अयोध्या प्रसाद यादवले यही चैत 10 गतेबाट अवकाश लिएपछि निर्वाचन आयोग नेतृत्वविहीन छ। समावेशी आयोगमा भने सदस्यको सिफारिस पहिलो पटक भएको हो।
राष्ट्रिय परीक्षा बोर्डले प्रदेश 2 को एसईई अन्तर्गत पुनर्परीक्षा सञ्चालनको तयारी तीव्र बनाएको छ। परीक्षा सुरु भएको चौथो दिन गत बिहिबार विज्ञान र पाँचौं दिन शुक्रबार सामाजिक विषयको प्रश्नपत्र बाहिरिएपछि स्थगित परीक्षाको तयारी तीव्र बनाएको हो। तयारी स्वरूप आज बोर्ड बैठक बस्दैछ। सदस्य सचिव दुर्गा प्रसाद अर्यालले स्थगित भएको परीक्षा सञ्चालनको तयारी स्वरूप बैठक बस्ने बताउनुभयो। बैठकमा प्रश्नपत्र छपाईदेखि परीक्षाको मितिबारे छलफल हुने अर्यालको भनाइ छ। परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक विष्णु अधिकारीले हाल जारी परीक्षामै केन्द्रित रहेकाले परीक्षा स्थगित परीक्षाको मिति तोक्ने नतोक्ने निर्क्योल भइ नसकेको जानकारी दिनुभयो। परीक्षा भने चैतभित्र हुने उहाँको भनाइ छ। चौथो दिन स्थगित भएको विज्ञान विषयको परीक्षा चैत 22 गतेका लागि सारिएको छ। 22 गतेसम्म समानान्तर बनाएर परीक्षा तालिका सार्वजनिक गर्ने उहाँको भनाइ छ। प्रदेश 2 को एसईई परीक्षा स्थगित हुँदा 70,568 विद्यार्थी प्रभावित भएका छन्। प्रदेश 2 बाहेक अन्य सबै प्रदेशमा भने पूर्व निर्धारित तालिका अनुसार नियमित रूपमा परीक्षा सञ्चालन भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अनुदान रकम समयमै उपलब्ध नगराइँदा प्रदेश 1 का पहाडी जिल्लामा सञ्चालित जनता आवास कार्यक्रम अलपत्र बनेको छ। सरकारी ढिला सुस्तीकै कारण धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुरका विभिन्न दलित, लोप उन्मुख र सीमान्तकृत लाभग्राहीको घर निर्माण अधुरै छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। होइन,
नारायण गोपालको यो गीतले भने जस्तै भएको छ पूर्वी नेपालको।
प्राविधिक कारणले सहकर्मी विनोद घिमिरेको रिपोर्ट बजाउन सकेनौँ, यसमा हामी क्षमा प्रार्थी छौँ।
भारतको नयाँ दिल्लीमा बन्धक बनाएर राखिएका 12 जना नेपाली महिलाको उद्धार गरिएको छ। इराक, कुवैत र दुबई पठाइदिने भन्दै केही महिनादेखि नयाँ दिल्लीको बाहिरी क्षेत्रमा पर्ने छवाला थाना द्वारकामा बन्धक बनाइएका ती नेपाली महिलाको दिल्ली महिला आयोगको सहयोगमा उद्धार गरिएको हो। वैदेशिक रोजगार गिरोहले 8 जनालाई कुतुब बिहार र अन्य 4 जनालाई श्याम बिहारमा कोठा भाडामा लिएर राखेका थिए। दिल्ली महिला आयोग, दिल्ली प्रहरी, नेपाली दूतावास र केआई नेपालको संयुक्त टोलीले गैराती छापामारी उनीहरूको उद्धार गरेको हो। उद्धार गरिएका महिलाहरूका अनुसार केही एक साता अघि र केही 2 महिना अघिदेखि नै सो स्थानमा बस्दै आएका थिए। उनीहरू नेपालगञ्ज, सोनौली र काँकडभिट्टा नाका हुँदै बसबाट दिल्ली पुर्याइएका हुन्। वैदेशिक रोजगारीको गिरोहका एक सदस्य उदय राणाले उनीहरूलाई आकर्षक तलब सुविधा पाउने गरी घरेलु कामदारका रूपमा कुवैत, इराक र दुबईमा पठाइदिने प्रलोभन दिएको थियो। त्यसका लागि राणालाई पासपोर्ट र 20,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म नगद बुझाएको पीडित महिलाले बताएका छन्।
अनुदान रकम समयमै उपलब्ध नगराइँदा प्रदेश 1 का पहाडी जिल्लामा सञ्चालित जनता आवास कार्यक्रम अलपत्र बनेको छ। सरकारी ढिला सुस्तीकै कारण धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुरका विभिन्न दलित, लोप उन्मुख र सीमान्तकृत लाभग्राहीको घर निर्माण अधुरै छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
चाहिँ हामीले भदौमा सिद्ध्याउनु पर्ने, असारदेखि बनाएर 2 महिनाभित्रमा सिधाइसक्नु भनेर भन्नुभएको थियो होइन। 2 महिनाभित्र त अब सिद्ध्याउने कुरा आएन, भर्सक आफै बनाउनु भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले। हामीले चाहिँ ठेक्का दिएर चाहिँ बनाएको घर।
अनि अहिले पैसा चाहिँ किन रोकिएको अरे त?
पैसा के कारणले रोक्यो त्यो अहिलेसम्म थाहा छैन।
धनकुटाको साँगुरीगढी गाउँपालिका 3 की दिलमाया माझीले भने चाहिँ जनता आवास कार्यक्रम अन्तर्गत लाभग्राहीको सूचीमा समेटिएका यहाँका 14 परिवार सीमान्तकृतको घर गत वर्षको भदौमै बनिसक्नु पर्ने थियो। तर घर बनाउन थालेको 7 महिना बित्न लाग्दा समेत ढुङ्गा माटोको जोडाइ भएको 2 कोठे घरमा छानो लागेको छैन। झ्याल ढोका र शौचालय निर्माणको काम लथालिङ्ग छ। अनुदान रकम समयमै उपलब्ध नहुँदा घर निर्माण अधुरै रहेको उनीहरूको भनाइ छ। कुशे टार्के, सुकमाया माझी।
100%मा 10% खर्च चाहिँ गर्नुपर्छ भन्नै भएको पहिला पनि सरहरूले। अनि ल नि त ठिकै छ गर्छौँ नि, अब भई नभए पनि भन्ने चाहिँ हामीलाई लागेको थियो। गयो आयो खायो, फेरि गयो आयो खायो, सरहरूलाई यसो भेट्यो, यसो सम्झौता गर्यो, त्यति नै। अनि लाखे लाखे भन्नुहुन्छ, पख्नु पख्नु भन्नुहुन्छ।
धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभाका 199 विपन्न दलित, लोपोन्मुख र सीमान्तकृत लाभग्राहीले आवास निर्माणको अन्तिम किस्ता बापत 2,27,22,000 रुपियाँ भुक्तानी पाएका छैनन्। प्रक्रियागत ढिलाइले लाभग्राहीलाई रकम उपलब्ध गराउन नसकिएको सहरी विकास तथा भवन कार्यालय धनकुटाको भनाइ छ। इन्जिनियर नवीन किशोर श्रेष्ठ।
हाम्रो जनता आवासको पैसा जुन सङ्घीय सरकार अन्तर्गत थियो पहिला, त्यो चाहिँ हस्तान्तरित भइसकेको छ प्रदेश सरकारलाई। त्यो प्रदेश सरकारबाट पनि प्रदेश कोल्यानिकामा पैसा आइसकेको छ। त्यस पछाडि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रोमा आउन त्यति किन ढिला भएको, यो चाहिँ अब उहाँ मन्त्रीज्यूहरूले पनि मुख्यमन्त्रीहरूको अफिसबाट पनि त्यही निर्णय सर्टिन हुनुपर्ने होला। अब त्यही भएर यो जस चाँडै अब हाम्रोमा आउँछ।
जतिसक्दो चाँडो अनुदान रकम उपलब्ध गराएर अस्थायी छाप्रोमा गुजारा गरिरहेका विपन्नलाई नयाँ घरमा बस्ने वातावरण मिलाउन जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा राष्ट्रपति निर्वाचनको पहिलो चरणमा आज मतदान भइरहेको छ। 39 उम्मेद्वार रहेको निर्वाचनमा कुनै पनि उम्मेद्वारले 50% ल्याउन नसके दोस्रो चरणको निर्वाचन आगामी 21 अप्रिलमा हुनेछ। सर्वाधिक मत ल्याउने दुईजना बीच दोस्रो चरणमा प्रतिस्पर्धा गराउने गरी त्यहाँको निर्वाचन आयोगले कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति पेट्रो पोरोसेन्को, हास्य कलाकार भ्लादिमिर जेलेन्स्की र पूर्व प्रधानमन्त्री युलिया मोसेनको बीच मुख्य प्रतिस्पर्धा रहेको बीबीसीले जनाएको छ। युरोपियन युनियनका अनुसार रुसले क्रिमियालाई आफ्नो नियन्त्रणमा राखेपछिको घटनाक्रमका कारण झन्डै 50 लाख युक्रेनी मताधिकारबाट वञ्चित हुनेछन्। यसपटकको निर्वाचनमा 3 करोड 45 लाख जनताले मतदान गर्दैछन्।
जुजाना कापुटोभा युरोपेली मुलुक स्लोभाकियाको पहिलो महिला राष्ट्रपति बन्नुभएको छ। राजनैतिक अनुभव खासै नभएकी 45 वर्षीय कापुटोभाले युरोपेली युनियन युका उपाध्यक्ष तथा उच्च स्तरीय कूटनीतिक मारोस सेफकोभिकलाई पछि पार्दै राष्ट्रपति बन्न सफल हुनुभएको हो। भ्रष्टाचार विरोधी उम्मेद्वारका रूपमा खडा भएकी कापुटोभाको पक्षमा 58% मत खसेको थियो भने सेकोभिकको पक्षमा 42 मत मात्र खसेको थियो।
अब खेल प्रसङ्ग। आगामी वैशाख पहिलो साताबाट हुने प्रथम महिला T20 cricket लिगका लागि खेलाडी अक्सन प्रक्रिया सकिएको छ। अक्सनमा पहिलो श्रेणीमा रहेका राष्ट्रिय टोलीका 10 खेलाडीलाई सर्वाधिक मूल्य लगाइएको छ। सर्वाधिक 75,000 मूल्यमा बिक्री हुनेमा काजल श्रेष्ठ, इन्दु वर्मा, बिन्दु रावल, ममता चौधरी, सरिता मगर, सोनु खड्का, रोमा थापा, कविता कुँवर र ज्योति पाण्डे बिक्री भएका हुन्। करुणा भण्डारी मार्की खेलाडी रहेको विराटनगर रोरिङ लायनेसले काजल श्रेष्ठ, अञ्जली चन्द, कृतिका मरासनी, अनुराधा चौधरी, अस्मिना कर्माचार्य, सन्जु तामाङ, सुषमा श्रेष्ठ, अप्सरी बेगम, सरस्वती पुन, ऋतु कुमारी, कोनुन्ज्या, डली पट्ट, प्यारी चौधरी र राजमती ऐरीलाई किनेको छ। रुबिना छेत्री मार्की खेलाडी रहेको भैरवा क्विन्सले सरस्वती चौधरी, नितु भण्डारी, सोनु खड्का, एलिसा केसी, इन्दु वर्मा, कविता जोशी, रश्मि शर्मा चौलागाई र बिन्दु रावल, लक्ष्मी साउद, ममता थापा, सन्तोषी कुमारी चौधरी, शर्मिला रोक्का र नवीना खड्कालाई खरिद गरेको छ। नेरी थापा रहेको काठमाडौँ सुपर च्याम्पियनमा सुमन खतिवडा, ममता चौधरी, ईश्वरी विष्ट, रेवती धामी, सरिता मगर, रोमा थापा, सुमन विष्ट, कृति सेन र मन्जु कुमारी बोगटी हटाएका छन्। यस्तै सीता राणा मगर मार्की खेलाडी रहेको धनगढी वन्डर वुमनमा रुबी पोडार, कविता कुँवर, मनिषा राणा, ज्योति पाण्डे, शबनम राई, सङ्गीता राई र रेखा रावल छन्। नेपालमा पहिलोपटक फ्रेन्चाइज टोलीले खेल्न लागेको महिला क्रिकेटका लागि काठमाडौँमा सम्पन्न अक्सनमा 80 खेलाडी समावेश गरिएको आयोजक एनसीएल स्पोर्ट्सका प्रबन्ध निर्देशक जयराज रोयल रायले जानकारी दिए। प्रतियोगिताको विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै प्रतियोगिताको प्लेयर अफ the म्याचले 10,000 र विधागत तर्फ उत्कृष्ट हुने खेलाडीलाई समेत पुरस्कार दिइने आयोजकले जनाएको छ। प्रतियोगिता आगामी वैशाख 7 गतेदेखि 14 गतेसम्म हुनेछ।
ओलम्पिक दोस्रो चरणको छनौट खेलका लागि राष्ट्रिय महिला फुटबल टोली आज म्यानमार प्रस्थान गरेको छ। 20 खेलाडी र 5 अफिसियल गरी 25 सदस्यीय टोली आज म्यानमार गएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फामा आज एक कार्यक्रम गर्दै एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले टोलीलाई विदाई गरेका थिए। टोलीले हिरो गोल्ड कपमा जस्तै नतिजा ल्याउनेमा आफूहरू आशावादी रहेको छिरिङले बताएका छन्। हालै विराटनगरमा सम्पन्न साफ वुमन च्याम्पियनसिपमा भोगेको पीडालाई बिर्साउन पनि टोलीले राम्रो प्रदर्शन गर्ने शेर्पाको भनाइ छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक हरि खड्काले भारतसँग बदला लिने अवसरका रूपमा पनि छनौट चरणलाई आफूहरूले लिएको बताएका छन्।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।